तपाईँहरूको हुन्छ नि, तपाईँहरूको एम होस्, सबै कुराहरू तपाईँले 2026मा अचिभ गरोस्। यति भन्दै अबको नेक्स्ट सङ बाचा भयो।
शीतल बतासमा उडेकी हुँ तिमी भए सम्झना।
Rajesh vibes Delhi, Rajesh vibes Delhi.
Vlog गर्दै हुनुहुन्छ?
हजुर हजुर, के अरे?
भ्लग गर्दै हुनुहुन्छ? भ्लग गर्दै हुनुहुन्छ?
हजुर हजुर,
ए, कुन च्यानल नाम कुन हो?
राजेश भाइब्स दिल्ली। ल ल, ठिक छ।
सो अबको नेक्स्ट गीत चाहिँ once again this is a very special song. अब मैले एभ्री गीतको अगाडि स्पेसल त भन्छु because अब आफ्नो गीत आफूलाई एकदमै स्पेसल चाहिँ लागि नै हाल्दो रहेछ होइन। यो गीत चाहिँ स्पेसल किन छ भने यो गीतको जुन टाइटल छ यो चाहिँ मैले मेरो ग्रान्ड मदर, मेरो हजुरआमाको नामबाट राखेको हो। Because यो गीतको जुन कोरस छ यो चाहिँ मलाई म बच्चा हुँदादेखि मेरो आमाले जहिले सुनाउनुहुन्थ्यो कि म हाँसे पनि यो गीत गाउने, दुखेर रुँदा पनि यो गीत गाउने, जतिखेर आमा पनि खुसी भयो भने जहिले गीत गाउनुहुन्थ्यो। मैले खासै ध्यान दिएको थिइनँ। तर रिसेन्टली 2024मा चाहिँ मैले सुन्दाखेरि मलाई कस्तो लागेको थियो अरे यस्तो राम्रो लाइन छ, मैले यसलाई किन युटिलाइज नगरे होला जस्तो लागेको भएर त्यसबाट हामीले एउटा गीत बनाउन ट्राई गऱ्यौँ अनि गीत चाहिँ बन्यो। गीतको नाम चाहिँ हामीले राख्यौँ राधा, जसलाई भर्खर तपाईँले जुन भिडियो हेर्नुभयो त्यसकै अगाडिको स्टोरी भयो होइन। सो या यो गीत चाहिँ thank you so much guys once again है। अब हाम्रो यो गीतको एक्चुअल भिडियोमा खेलेको राधा चाहिँ यहीँ स्टेजमै छ, पछाडि पनि छ होइन, आँचल यहीँ छ, हाम्रो भिडियोको डिरेक्टर जो जो पनि यहीँ छ।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ।
I think उनीहरूले स्टेजमा आएर एक हाइट त गर्नुपर्छ होला है। म लिएर आउँछु है एकैछिन। हाम्रो आँचल, हाम्रो राधा यतापट्टि आँचल भयो, यतापट्टि जो जो भयो। अनि thank you so much guys, तिमीहरूले यस्तो राम्रो भिडियो बनाइदियो, यस्तो राम्रो गरिदियो। भर्खरै मेरो हजुर हेर्नुभयो होला तपाईँहरूले। जो जो र आँचलको तर्फबाट पनि सबैजनालाई ह्याप्पी न्यु इयर 2026 है त।
ओके ओके दर्शकहरू, अब यति बेला यो प्रोग्रामको लास्ट लास्ट मोमेन्टमा आइसकेछौँ। अब हजुर।
लास्टै मिठो गाउने रहेछ त भन्दै सम्झिनु भयो।
यो मायालाई मै लान्छु चोरेर, यो मायालाई मै लान्छु चोरेर, गहिरो काँडो मिसिने कोरेर। कहाँ होला मायाले बोलेको, कहाँ होला मायाले बोलेको, शीतल मेरो हृदय।
दिनमा मैना गयो कि वर्षाको थाहा छ सेप्टेम्बरको लागि। थाहा छैन समय कति भयो, घडी पनि छैन हातमा, अनि फोन पनि गर्दिन आजभोलि म। उज्यालो छ यो दिन पनि, रमाइलो रहेछ पनि हो, तिमीलाई नै भेट्न आएको म। कति डोलाएर बस्छौ बरु एकछिन यता आँखा जुधाइदे। नाइ केही चिसो नाइ, बरु एक कप तातो कफी पिलाइदे। बाना त्यो केश तिम्रो पुरै राम्रो छ, आँखैको त्यो चस्माले नि तिमीलाई साह्रै सुहाएको छ। ओलाएर हेर्ने आँखा झनै राम्रो छ, तिमी सँगै सँगै मेरो पनि मन रमाएको छ। तिम्रो लागि पनि कोर्नेछु म एउटा धुन मेरो सुन। कुनै दिन तिम्रो लागि पनि गाउनेछु म एउटा धुन मेरो सुन। अनि मुस्कुरा, अनि मुस्कुरा, अनि मुस्कुरा। सो अब यो नेक्स्ट गीत चाहिँ यहाँ चस्मा लगाएर बसिरहनु भएको सबजनालाई डेडिकेटेड है त। हेर न कालो बादल आइसक्यो अनि घाम हराउन लागिसक्यो हो, सायद आज पानी पर्ला कि। धेरै भएको छैन आएको म, अनि छैन रोग पनि भएको म हो, तिमीलाई नै कुरिरहेको म। कति फोनमा हेर्दै बस्छौ बरु एकछिन यता आँखा जुधाइदेऊ। नाइ केही चिसो नाइ, फेरि एक कप तातो कफी पिलाइदेऊ। नहेर न दायाँ बायाँ अघि नै छु म, तिमी बोल्छौ भनी अघिदेखि कुरिरहेको म। लजाएर हाँसिदिने ओठ राम्रो झन्, तिमी मुस्कुराउँदा मेरो पनि मुस्कुराउँछ मन। कुनै दिन तिम्रो लागि पनि कोर्नेछु म एउटा धुन मेरो सुन। कुनै दिन तिम्रो लागि पनि गाउनेछु म एउटा धुन मेरो सुन। अनि मुस्कुरा, अनि मुस्कुरा।
Vibes Delhi. Rajesh
यतापट्टि हो दाइ, यतापट्टि लिनु मालहरू।
Rajesh vibes Delhi.
दाइ,
तिम्रो लागि पनि गर्नेछु म एउटा धुन मेरो सुरमा। कुनै दिन तिम्रो लागि पनि गाउनेछु म एउटा धुन मेरो सुरमा। अनि मुस्कुरा। Thank you. I think अब चाहिँ it's time to sing कसरी भन्नु जस्तो लाग्यो मलाई है। सो कसरी भन्नु गाउने बेला आइसकेको छ, कसरी भन्नु गाउँछौँ पनि, तर त्यो गर्नुभन्दा अगाडि चाहिँ मेरो एउटा सानो रिक्वेस्ट।
रमाइलो भइरहेछ।
एभ्री टाइम हामीले चाहिँ कसरी भन्नु पर्फर्म गर्नुभन्दा अगाडि चाहिँ एउटा गीत पर्फर्म गर्छौँ। यो गीत चाहिँ ठ्याक्क कसरी भन्नुभन्दा अगाडि पर्फर्म गर्नुको रिजन चाहिँ के हो, यो कहीँ रिलिज भएको गीत चाहिँ होइन, तपाईँहरूले युट्युबहरू कहीँ सुन्नु चाहिँ सक्नुहुन्न किनभने रिलिज भएको छैन होइन। तर कसरी भन्नुभन्दा ठ्याक्क अगाडि मैले किन पर्फर्म गर्छु?